कुनै समय साउन भोकमरी लाग्ने महिनाका रूपमा चिनिन्थ्यो। अन्नपात उब्जनी नहुने, घरमा रहेका भकारी पनि रित्तिने भएकाले साउनमा भोकमरी नै चल्थ्यो। तर अहिले किसानले साउनमै मुरीका मुरी धान भित्र्याउँछन्। चैतमा रोपाई गरेका प्यूठानका किसान धान पाकेपछि धमाधम चैते धान भित्र्याउने चटारोमा छन्। जताततै हरियाली हुने साउनमा प्यूठानका केही फाँटमा धानका बाला झुलेका छन्।
अब धेरै खुसी भयौँ सर। अब पहिला एउटा जातको लगाउँथ्यौँ, त्यो भदौतिर भित्राउने गर्थ्यौँ, एउटा खेती गर्थ्यौँ। अब अहिले साउनको महिनामा यस्तो धेरै फेरि क्या थोरै फल्थ्यो त्यति बेला, अहिले चाहिँ यत्रो धेरै फल्छ क्या।
अहिले ठिकै छ। पहिला जस्तै पोहोर साल लगाएको यो चैते धानभन्दा चाहिँ यो अहिले सरहरूले दिएको जुन चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनाले दिएको बिउ चाहिँ अहिले फरक छ र अहिले चाहिँ पोहोरभन्दा चाहिँ उत्पादन बढेको छ।
फागुनको अन्तिमतिर ब्याड राखेर किसानले चैतको मध्यतिरबाट रोपाई गर्छन्। चैतमा रोपेको धान साउनमा पाकिसक्छ। खेतमा पाकेर पहेँलपुर बनेको धानलाई किसान आकाशे पानीको छेल पारेर भित्र्याउँदैछन्। बर्खे धानको तुलनामा उत्पादन दोब्बर बढी हुने भएपछि किसानको आकर्षण चैते धानतर्फ बढ्दै गएको छ। जिल्लाभर 43,000 खेतीयोग्य जमिनमध्ये 6,525 हेक्टर क्षेत्रफलमा रोपाई हुन्छ। त्यसमध्ये 3,995 रोपनीमा चैते धान खेती हुँदै आएको छ। स्वर्गद्वारी र प्युठान नगरपालिका, ऐरावती, मल्लरानी लगायतका स्थानीय तहहरूमा चैते धान खेती हुँदै आएको छ। चैते धान भित्राइसकेपछि अधिकांश किसानले यही खेतमा बर्खे धान लगाउँछन् भने केही अन्य नगदे तथा दलहन बाली लगाउने गरेका छन्।
यो भन्दा पहिला चाहिँ सुरुको अवस्थामा चाहिँ 400 रोपनी थियो। यो आर्थिक वर्षमा हाम्रो चाहिँ झन्डै 70 हेक्टर क्षेत्र विस्तार लक्ष्य थियो भने हाम्रो चाहिँ झन्डै 1500 रोपनी जति यो आर्थिक वर्षमा मात्रै क्षेत्र विस्तार गरेको अवस्था छ। त्यसको हिसाबमा तपाईँको झन्डै 75 हेक्टर क्षेत्र विस्तार गरेका छौँ भने प्युठानको ऐरावती एक दाङबाङमा चाहिँ दाङबाङदेखि ल्याएर सोरदारीको सारीसम्म हामीले विस्तार गरेको अवस्था छ।
वर्षेनी चैते धान खेती गर्ने किसानको संख्या र क्षेत्रफल बढ्दो छ। यो वर्ष मात्रै जिल्लाभर 400 रोपनी क्षेत्रफलमा धान खेती विस्तार भएको छ, जसलाई चामलको आयात कम गर्ने उपयुक्त विकल्पका रूपमा लिइएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, प्युठान।